नमस्ते साथीहरू, तपाईलाई फेरि अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। As you all know that होइन, फर रेगुलर चेकअप हामी चाहिँ बीपी कोइराला धरान हस्पिटल गएको थियौँ। योभन्दा अगाडिको भिडियोमा मैले तपाईँहरूलाई देखाएँ बीपी कोइराला धरान जाने बाटो, त्यही भएर मैले तपाईँलाई आज बाटोको कुराहरू देखाइनँ। यदि तपाईँहरूले त्यो अघिल्लो भिडियो हेर्नु भएको छैन भने कृपया गएर हेर्नु होला, डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु। Thank you for your support. कृपया नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर कमेन्ट गरिदिनुहोस् है त। आउनुहोस् अब कुनै पनि ढिलो नगरी भिडियोतर्फ जाउँ।
1 hour later.
यो अस्ति गएर एक हप्ता भयो नि है अस्ति आएको,
कहिले भएको हामी?
एक हप्ता बुधबार हो, हुन्छ ठ्याक्कै एक हप्ता भयो होला होइन।
होइन, बुधबार आएको नि त। बुधबार आएको अस्ति।
10 दिन काम दिन्छ होइन। र यो क्याम्पको बिलले चाहिँ ओपिडी कार्डले चाहिँ काटेको 10 दिनसम्म दिँदो रहेछ, भ्यालु दिँदो रहेछ। तिमी बस्दा म गएर आउँछु नि त ल, यो टोकन लिएर आउँछु ल। ल यो गाइस बाफ्रे बाफ बाफ्रे बाफ, के के धेरै लाइन यार, बिमामा त बाहिरसम्म छ त राम राम। आज त मान्छे के साह्रो बिरामी भएको होस् यो पृथ्वीमा। ल हामी चाहिँ जाँदैछौँ है, हाम्रो यहाँ नम्बर लाउनु पर्ने रहेछ टोकन। हेरौँ, हामी त अस्ति काटिसकेको थियौँ एक हप्ता अगाडि, अनि हाम्रो डक्टर चाहिँ आज आइतबार आउनुभएको ल। अब टोकन हेर्ने कति छ ल, यता पनि सरप्राइज है तपाईँलाई। ए दिदी, दिदी नमस्ते, अस्ति आएको थिएँ नि म, आइतबार सोमबार आउनु भन्नुभयो नि। हजुर कोही थाहा छैन, हेरिदिनु न त मिलाएर अलिक भाइलाई अलिक साह्रै दुःख भयो आउनु जानु।
त्यो हेर्नुपर्छ कि दुःख पाइन्छ नि।
अस्ति पनि आइयो डक्टर छैन भनेर। दाजु नमस्ते। दिदी 30 हो? ए 2 नम्बर कोठा नि यो दाजु, त्यो ज्यादा हुन्छ नि, भात खाएर आउँछु नि ल, भात खाएर आउँछु, खाना खाएर आउँछु। 11 बजे अगाडि नै आउँछु कि भयो भने अगाडि आउँछु कि भयो भने कडा कुरो।
बिरामी चाहिँ ल्याउनु भएको छैन अहिले?
उता छ बाहिर, बाहिर बसिरहेको छ।
अब आज कस्तो स्थिति हुन्छ फेरि? डक्टर धेरै बस्यो भने त छिट्टै हुन्छ होइन, डक्टर कम बस्यो भने फेरि गाह्रो।
ल गाइस, हामी चाहिँ खाजा खान आएको, यो क्याम्पभित्र भएको क्यान्टिनमा आएको छु। मैले 10 बजेर 40, 9 बजेर 40 मिनट गयो, हाम्रो पालो 50मा छ, तर त्यहीँ छिटो गयो भने छिटै पालो आउँछ भन्ने सम्भावना छ। त्यही भएर खाजा खाएर हामी 10देखि 11 बजीसम्म खाजा खान्छौँ। म 10 11 बजीसम्म बस्छौँ। अहिले खाएको खाजाले 11 बजीसम्म, 11:30 बजीसम्म चाहिँ हामीलाई चाहिँ समाउँछ। 12 बजी भने 2 घन्टामा कस्तो पालो नआउला होइन। सो त्यही हो, त्यसपछि हामी खाना खान जान्छौँ। अहिले चाहिँ अब हामी खाजा खान्छौँ ल। यस्तो छ माहौल। खाने खाउँ न, दामी छ। मैले त खाइसकेँ, अब यसको तल कस्तो मिठो छ? मिठो छ? 4, 4:30। ल गाइस, हामी चाहिँ अहिले 5 बजेर 5 मिनट गइसक्यो, काम सकियो। अब हामी खाजा खान लागेको। अनि आज चाहिँ हिँड्दैछौँ। आज चाहिँ हामीले चेकअप सेकअप गराइयो, भिडियो एक्सरे पनि गऱ्यो, तर आज रिपोर्ट आएन। त्यस अहिलेसम्म गरिसक्दा 5 बज्यो क्या बेलुकाको। बिहान 10 बजीदेखि गरेको, जस छिटो आयो पालो। लास्टमा मैले के भन्छ, एउटा चिनेको साथी थियो, त्यो चिनेको साथीलाई मैले रिक्वेस्ट गरेँ, अनि उसले गर्दा नाम आयो क्या। हालिसकेको छु। अनि यहाँ चाहिँ क्यान्टिन छ गाइस। अब 5 बज्यो, अलिकति चिया सिया खाने खाजा खाने भनेर चाहिँ आएको। अब यहाँबाट घर जाने हामीलाई 1 घन्टा लाग्छ, 40 मिनट। तर अब यस्तो बेलामा बिस्तारै कुदाउँ भनेर 1 घन्टा 20 मिनट लाग्नु सक्छ। त्यही भएर चाहिँ यहाँ खाजा खाएर निस्किने, अनि खाजामा चाहिँ हामी फ्राइड राइस खाने भन्ने जान्छ। हेरौँ अब के छ ल गाइस। तिमीलाई भोक लागेको छैन? भोक लागेको छैन? ल गाइस, यस्तो चाहिँ दामी छ ठाउँ चाहिँ। ल है गाइस, अब बेलुका खाजा खाइसक्यो। यो चाहिँ क्याम्पको क्यान्टिन। अनि यसरी हिँड्दैछ यार। एउटा फोटो त खिच्नु पर्थ्यो यार। ल गाइस, हामी चाहिँ जाँदैछौँ।
उयो चाहिँ के हो?
यो क्यान्सर हस्पिटल हो क्या ठुलो, दबाईहरू पनि बेच्छ। ल हामी जाँदैछौँ है। कस्तो साँझ पऱ्यो क्या, 5:30, 5:20मै, 5:30 हुँदैछ।
अहिले दिन छोटो भयो, दिन छोटो भएको छ नि त अहिले।
हाँ, 5:30 भयो, काम बल्ल बल्ल सक्यो। हुन्छ ल,
उल्टा निस्किने त हो नि होइन? पानी भरे उसलाई अप्ठ्यारो हुँदैन कि?
हुँदैन। ल अब काम सकियो, पानी बोकेर आएको छु। 7:30, 5:30 भयो। अब घर जान हामीलाई 1 घन्टा लाग्छ। सो त्यही हो। अब देखाउनु पर्ने कुराहरू त केही छैन, तैपनि धरान यस्तो छ है गाइस। यो चाहिँ क्याम्प हो, अँध्यारो भइसक्यो होला। माइन्ड लगाउनु।